के तपाईँ अप्पर मुस्ताङको लोमान्थाङ भन्ने ठाउँ जानुभएको छ? छैन भने सँगै जाउँ।
And I've been chilling, watching the ocean with you. Baby, up with a slow motion crew. And we up in our clouds when people change, but not us. And we just chilling, kicking it, kissed by the sun.
Let's go. I will take you to 2016 ride to Lomanthang.
Could be soaked to the skin in the monsoon. I know she got the good vibes when seasons change, but we're the same.
It was one of the best ride. जब कि म चाहिँ घरबाट दसैँ लागिरहेछ, घटस्थापनाको दिन पूजा गर्नुपर्छ, जान पाइँदैन त जानु पर्दैन भन्नुभएको थियो। म चाहिँ भागेर होइन म जान्छु जसरी पनि जान्छु भनेर, बरु म घरै आउँदिनँ भनेर घुर्की देखाएर भागेर अनि म चाहिँ लोमान्थाङ पुगेको। हामी चाहिँ आएको थियौँ 2-3 दिन अगाडि प्लान बनाएको थिएँ, तर मेरो चाहिँ केही सेयो थिएन, तर जाने दिन ल जाउँ न त भनेर अनि हिँडेको।
च्याङ्रा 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 ए एउटा च्याङ्रा कति पर्छ? ओ दाइ, च्याङ्रा कति पर्छ एउटाको? हजुर 30,000। है।
7जना साथीभाइ गएको, 5वटा बाइकमा गएको। हामी चाहिँ दसैँको टाइम भएर यो च्याङ्राहरू चाहिँ बाटोभरि हुन्छ नि, एकदम च्याङ्राले डिस्टर्ब गर्ने क्या। च्याङ्राको बाटोमा हामी हिँड्यौँ कि हाम्रो बाटोमा च्याङ्रा हिँड्यो, त्यो हामीले पत्ता लगाउनै सकेनौँ।
And the tides will turn without us, and I'll be
उसको नाम चाहिँ दिपेन्द्र द डङ्कर हो। ऊ चाहिँ इस्टर्न राइडर, मेट्रो राइडर्सको इस्टर्न राइडर पनि हो।
ए के हो? मेरो भाइलाई पछाडि कसैले छोड्दैन, पुलबाट लगाइरहेको।
हाँ हाँ हाँ,
मेरो भाइलाई पछाडि कसैले छोड्दैन। म्याङ्गो टाउन ठुलो छ।
खानुपर्छ। हामी हेर्दै आइरहेको हो क्या, बरु तपाईँहरू अगाडि अगाडि गयो, तपाईँहरू जाने भएर।
हो, यो फन्नी क्यारेक्टरको नाम चाहिँ देव हो। I am a disco dancer. Disco dancer हुनुहुन्छ हामीसँग गौरव पाठक, बाइक स्मार्ट नेपालको ओनर हुनुहुन्छ उहाँ चाहिँ।
यता मलाई हेर,
हो, यो क्यामेरा मिलेन, क्यामेरा मिलेन, माथि हेर माथि हेर भन्ने चाहिँ म हो है।
अझै माथि हेर।
Down and mess me up, tripping like I'm Jimmy at Woodstock. And I drive me round in your red Ford, shivers down my spinal cord. Oh, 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 'cause you got me holding, holding. Even if I lost all my money, the zero runs deep, honey. And I don't need to speak a single word, 'cause you got me holding.
नमस्ते, म दिपेन्द्र। म आज काठमाडौँदेखि मुस्ताङको टुरको लागि निस्केर होइन। आज मसँग एउटा नेपालको राम्रो खालको राइडर हुनुहुन्छ होइन, उहाँलाई म यो इन्टरभ्यूमा स्वागत गर्न चाहन्छु।
हेलो, नमस्ते,
हजुरलाई इन्टरभ्यूमा स्वागत छ।
धन्यवाद। त्यति फर्स्टमा बेनीबाट सुरु हुँदा चाहिँ अलिकति गाह्रै लागेको थियो, अहिले त्यति गाह्रो लागेको छैन।
अनि नेपालमा तपाईँले यो जुन हाम्रो यो नेचरले दिएको यो गिफ्ट छ नि होइन, यो देख्न पाउँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर, धेरै नै खुसी लागिरहेछ। यहाँसम्म आएँ, यस्तो छ भन्ने पनि हुन्छ नि, अरूलाई पनि देखाउन पाइयोस्।
देखाउन पाएँ जस्तो लाग्छ हजुरलाई होइन?
सबैलाई अर्को इन्फर्मेसन दिन चाहन्छु कि बाटोमा बेनीबाट माथि पेट्रोल पम्प छैन, यसरी you have to be prepared है। बाटोमा यसरी बोतलमा किन्दै पेट्रोल किन्दै हाल्नुपर्ने हुन्छ, त्यो चाहिँ पहिले प्रिपेयर भएर जानुपर्छ है।
When I'm lonely in the dark, I know you are with me, yeah. Don't you see that I need you so much?
एकदम पुरानो बाइक लिएर जानुभएको चाहिँ सन्नी महर्जन हो, चाहिँ 180 बाइक लिएर गएको थियो। सबसे हुन्छ नि लाइक उकालो तान्नेमा चाहिँ पर्फेक्ट चाहिँ उसकै बाइक थियो। हाम्रो एनएसले चाहिँ बरु लोमान्थाङको उकालो तानेको थिएन भने उसको बाइकले चाहिँ मजाले तानेको थियो।
हावा चल्न सुरु भयो है।
जोमसोममा बवाल हावा चल्ने रहेछ, बवालै हावा चल्ने, बवालै हावा चल्ने। यो चाहिँ जोमसोमको एयरपोर्ट हो, right there. After 5 hours of ride from Tatopani हामी चाहिँ जोमसोम भन्ने ठाउँ पुग्यौँ। जोमसोममा चाहिँ साथी दिपेन्द्र चाहिँ अलिकति एक्सपर्ट थियो यो बाइक साइक बनाउनमा होइन, स्टन्ट राइडर भएर उसलाई त्यो अलिक सजिलो पनि थियो। अनि उसले चाहिँ हाम्रो बाइकहरूको सबैको चेनहरू हेर्ने, चेन कस्ने होइन, अनि हावा छ कि छैन चेक गरेर, अनि त्योभन्दा उता त अब झन् केही पनि छैन भनेर अनि सबै यहीँ प्रिपेयर भएर जानुपर्ने भएर उसले चाहिँ हेल्पिङ ह्यान्ड गर्दै थियो।
म पारी पुग्छु नि मात्रै आऊ है। One motor bike at a time. मासतिर
तल आऊ भने त सँगै आऊ भने जस्तो भयो त्यो उसलाई।
मासतिर।
यो ट्रिपमा चाहिँ मेमोरीमाथि मेमोरी बनाउँदा अब सबिन थापाले पनि एउटा सानो मिस्टेक गर्नुभयो, जुन मिस्टेक तपाईँहरू नगर्नु होला। जुन अहिले अगाडिको बाइक देखिरहनु भएको छ, साथीले चाहिँ त्यो ठाउँमा पुगेर त्यो पुल क्रस गरेपछि बनोट हानेको थियो बाइकमा। अनि यस्तो ठाउँमा चाहिँ गएर स्टन्ट नहान्नु भन्छु होइन। उसको टायर प्वाल परेर हामी यहाँबाट लाइक 2 घन्टा उता पुगेपछि फ्ल्याट भयो क्या टायर, हावै छैन कहीँ पनि, अब न हावा हाल्ने पसल छ न वर्कसप छ, केही पनि छैन अगाडि। अनि रातिको समय थियो, भर्खर डे एभेन्चर सिजन 2 जितेको थिएँ मैले। अनि बजाजकोमा यता पावर लगाएर जोमसोम फेरि त्यहाँबाट 2 घन्टा राति ब्याक 9 बजे दिपेन्द्रले हेल्प गरेर टायर खोलेर 9 बजे चाहिँ हामी जोमसोम आयौँ। जोमसोम आयौँ। अनि हुन चाहिँ दुईजना मात्रै जाने प्लान थियो, तर होटेलको त्यो मान्छेले चाहिँ के भन्यो भने एउटा बाइकमा दुईजना मात्रै नजानु, बरु दुईवटा बाइकमा चारजना जानु, बाटो लामो छ, 2 घन्टाको यात्रा छ, राति कोही पनि हुँदैन, केही पऱ्यो भने तपाईँहरूलाई एकअर्कालाई हेल्प पर्छ, बाटोमा भूत पनि आउँछ भनिदियो क्या। सातो गयो, अब म चाहिँ नजाने, अब सुतेर चिल हानेर सुतेर बस्ने भनेको, तर जानै पर्ने भयो। राति 11 बजे आएर जोमसोममा टायर फेरेर 12 बजे हिँड्यो, हामी 1:30-2 बजे चाहिँ होटेल पुगेर सुतेको थियौँ त्यो दिन चाहिँ। अटेन्सन प्लिज, निन्द्रा त लागेको छैन नि। यो ठाउँमा पुगेपछि चाहिँ उसको बाइकको हावा अलिअलि कम भएको हामीले पत्ता लगायौँ होइन। अनि दिपेन्द्र भन्ने साथी, ऊ नै हो दिपेन्द्र भन्ने साथी, उसले चाहिँ सबै मेकानिक पनि जानेको थियो, उसले स्टन्ट राइडर पनि हो। उसले रिम खोलेर हामीले रिम बोकेर लिएर गएको थियौँ। यो दाइले चाहिँ हामीलाई टुल्सहरूमा हेल्प गर्नुभएको थियो।
फर्केर आउँदा बस्नु होला के अरे।
हुन्छ हुन्छ।
फर्केर आउँदा बस्न त मन थियो, सरी दाइ, हाम्रो गोप्रो हराएर हामी एकदम टेन्सन भएर फर्किरहेको थियौँ। अनि
एकछिन एकछिन बिस्तारै बिस्तारै
एकछिन
सर, धेरै पनि थोरै पनि एउटै रेसमा। बाटो निकै अप्ठ्यारो रहेको छ यहाँको।
यो हाम्रो तेस्रो दिनको भिडियो हो। चुसाङ भन्ने ठाउँमा बसेको थियौँ। यो चाहिँ समरको उकालो हो, सबसे one of the hardest part है।
एकदम गाह्रो, बाइकै नतान्ने, ठेल्दा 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 त्यो माथि टपमा पुगेर त्यो हिमाल देख्दाखेरि चाहिँ यति खुसी लागेको थियो हामीलाई है, एकदम रमाइलो। बाइकै नतान्ने हेर्नु, अब साथी चाहिँ बिचरा हिँड्नु परेछ।
हामी अहिले अप्पर मुस्ताङ भन्ने माथि छौँ।
अर्को गाह्रो बाटो, यो चाहिँ बाटोमै झर्ना बगिरहेको थियो होइन। अर्को मेमोरी छ क्या, हामीले उताबाट फर्किँदा चाहिँ यो ठाउँमा आइपुगेर हामीले हाम्रो गोप्रो हराएको थाहा पायौँ क्या। गोप्रो कुन ठाउँमा हराएको त्यो ठाउँ पनि हामीले माइन्डमा चाहिँ सेट भयो क्या, यो ठाउँमा चाहिँ हराएको थियो, लास्ट युज चाहिँ त्यहाँ थियो भनेर हामीले पत्ता लगायौँ। अनि यो ठाउँमा आएर पछि अब लिन जाने त सबैजना लिन जाने कुरा भएन, एकजना एउटा बाइकमा दुईजना लिन जाने कुरा गरेको, बाइक नतानेर यसरी ठेल्नु पर्ने थियो होइन। को जाने को जाने, मै जान्छु भनेर गएको, यो उकालो उकाल्न गाह्रो भएर अनि गिभअप, गोप्रो नै छोडेर आएको हामी। हल्का मङ्की फ्लेभर बनाना फ्लेभर भएको अवस्था है यो चाहिँ।
एउटा फोटो हान्ने हो क्या। लोमाङथाङमा छौँ, एकदम जे सुक्को लागिरहेको थियो हामी त्यहाँ पुगिसकेका छौँ अहिले। यो दृश्य हजुरले यहाँ देख्न सक्नुहुन्छ। हाम्रा 7 जना मेम्बरहरू अहिले अगाडि हुनुहुन्छ र हामी 5जना बाइकमा आएका छौँ। हामी सबै अफिसियल राइडर हौँ बाइकर्स मार्ट नेपालको। र दर्शकवृन्द, आज हामी बाइकर्स मार्ट नेपालले थ्रुबाट यहाँ आएका हौँ। हामी बाइकर्स मार्ट नेपालको प्रेसिडेन्टलाई हृदयबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नेपालमा सबैभन्दा एउटा भन्छ नि स्वर्ग भन्ने ठाउँ यो अप्पर मुस्ताङमा पर्ने यो के ठाउँ रे? लोमाङथाङमा हामी आइपुगेका छौँ अहिले। तर खाल्टो भने केही हुँदैन।
म त्यहाँनिर खुट्टा टेक्नु नमिल्छ भने लडेको काम।
परेली पार। हेलो, कता गयो केटाहरू?
यता
ओए कता?
यता घामै देख्दैनौ? ढलान भएर कति धनी होला कि यहाँको सरकार।
त्यति मात्र फेरि है, र त्यति गर्ने भने ठुलै कुरा हो है।
राजाको घर यस्तै रहेछ नि।
चाइनिजहरूले एट्याक गर्ने बेला सबै मान्छे यहाँ बस्यो, चाइनिजहरू तल बस्यो, उनीहरूले एट्याक गर्न सक्दैन, एउटा ढोका मात्र छ नि। अब यसरी त्यो सामानहरू लिएर बसेपछि एट्याक गर्न सक्दैन नि गुफाभित्र के।
कुन चाहिँ हो ढोका?
एकछिन तपाईँ भन्दै गर्नु, म रेकर्ड गर्दै जान्छु।
त्यसपछि चाहिँ एक हप्तासम्म यो चाइनिज आर्मीहरू चाहिँ यहीँ कुरेर बस्यो कि, अब त्यो बाहिर निस्केर मारौँला भनेर कि।
किन दाइ?
को लुकेको थियो यहाँ?
नेपालीहरू लाग्यो चाइनिजहरू।
पहिला मान्छेहरू के अब अनि त्यसपछि यहाँबाट जाने एउटा मात्र बाटो छ, मार्न नसकेर चाइनिजहरू तल कुरेर बसेको, एक हप्तासम्म बस्यो होइन।
हामी नेपालीहरू।
त्यसपछि चाहिँ अनि अब यिनीहरू त मऱ्यो भनेर के कुरेर बस्यो। अनि भित्रको मान्छे चाहिँ एउटा बुढी आमा चाहिँ एकदम बाटो भएर यो भित्रबाट चाहिँ तेलले टक्क टाउको निकालेर कपाल नुहाएको के। अनि चाइनिजहरू चाहिँ ए यिनीहरू त खानेकुरा जति पनि रहेछ, तेलले टाउको नुहाउने हो भने चाहिँ खानेकुरा जति पनि छ भनेर के। अनि त्यसरी फर्केर गएको हो कि चाइनिज आर्मीहरू चाहिँ के, त्यसरी बाँचेको हो कि। हुन चाहिँ खानेकुरा केही छैन। त्यो एउटा केटी चाहिँ अनि बाटो भएर के तेलले कपाल नुहाएको के,
खानेकुरा वेस्ट गरेपछि तिनीहरूलाई पनि छ जस्तो लाग्यो नि त।
थाक्यो यार।
त्यसरी बाँचेको हो कि।
दाइ अट्न र अट्छ नि हामी।
अट्छ।
सास फेर्न गाह्रो हुन्छ।
हाम्रो यात्रा चाहिँ लोमान्थाङको छोसेर भन्ने ठाउँ, जहाँ चाहिँ सिजाजोङ केभसम्म गएर यात्रा सफल भयो। र भोलिपल्ट हामी त्यो दाईको, जुन हाम्रो गाइड दाई हुन्थ्यो, उहाँको घरमा आएर बस्यौँ। राम्रो हस्पिटालिटी थियो, खानेकुरादेखि लिएर सबै राम्रो थियो, पेट्रोल पनि पाउने। जुन मैले मेरो गोप्रो हरायो भनेको थिएँ, त्यो चाहिँ भोलिपल्ट हामी मुक्तिनाथ मन्दिर आएर प्रे गरेर अनि भेट्टाओस् भनेर गडलाई प्रे पनि गऱ्यौँ। अनि दाईलाई एकचोटि कल गरेर यस्तो यस्तो लोकेसनमा हराएको छ, हजुरकोमा जति पनि त्यो ड्राइभरहरू खाना खान रोक्छ, एकचोटि फोन गरेर सोधिदिनु भनेपछि दाईको एउटा ड्राइभरले, चिनेको ड्राइभरले भेट्टाएको रहेछ। अनि त्यो दाईलाई दिएर पर्सि एक हप्तापछि दाई काठमाडौँ आउँदा ल्याइदिनु भयो। Thank you so much दाई।
तिनीहरू कताबाट आएछन् स्याल दिमाग लगाएर?
फर्केर मुक्तिनाथ मन्दिर दर्शन गऱ्यौँ। अनि त्यसपछि हामी मार्फा भन्ने ठाउँमा आएर बस्यौँ। भोलिपल्ट मार्फाबाट बिहान 9 बजे हिँडेर बेलुका 9 बजे हामी काठमाडौँ आइपुगेको थियौँ। Thanks for watching everyone. Please subscribe to my channel, like, share and comment गर्न नबिर्सिनु होला। Thank you, bye.
Bye bye.
Bye bye.